जस्तै उग्राएर बसिरहेको हुन्छ नि है, जस्तै भ्यागुतोको पोज हुन्छ एउटा है। म सबै जनावरको पोजहरू म गरेर देखाउँदै, अब आज त्यति अब यो अलि प्राविधिक पनि अवस्था चाहिँ म्याटको पनि व्यवस्था हुनुपर्छ, सबै कुराहरू हुनुपर्छ, त्यो छैन है। योग भन्ने बित्तिकै यो चाहिँ सम्पूर्ण जीवित प्राणीको लागि, यो मानिसको लागि मात्र होइन। मानिसले चाहिँ अहिले आएर जब रोग लाग्न थाल्यो अनि योग गर्नुपर्ने रहेछ भनेर गर्न थाले। तर यो हामीले जनावरहरूबाट सिकेको कुराहरू है। योग भनेर चाहिँ जनावरबाट सिकिन्छ, किनभने जनावरहरूको एउटा नियम हुन्छ, उनीहरू टाइममा खाने, अगाइसकेपछि आराम गर्ने, उनीहरूको आसन पनि आफ्नै खालको हुन्छ, कति बेला खाने, भोक लागेपछि कराउने होइन, उनीहरूको एउटा अनुशासन हुन्छ कि हामी जनावर भन्छौँ नि, जनावरको एकदमै अनुशासन हुन्छ, बरु मानिसको हुँदैन। भनेपछि अब मानिसको अहिले जीवनशैली एकदमै अस्तव्यस्त रहेको छ, न हामी खानपानलाई हामी व्यवस्थित गर्न सकेका छौँ, कति बेला खाने, कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला चाहिँ आफ्नो शरीरलाई ध्यान दिने, ती कुराहरू हामीले बिर्सिसकेका छौँ। त्यही भएर विश्वमा मानव स्वास्थ्य एकदमै प्रतिकूल अवस्थामा गइरहेको छ। त्यसमा पनि नसर्ने रोगहरू विश्वमा चाहिँ 66% मानिसहरूको मृत्यु चाहिँ नसर्ने रोगहरूबाट चाहिँ हुने गर्छ, जस्तै सुगर, प्रेसर, त्यसै गरी क्यान्सर विश्वमा एकदमै भयानक रूपमा चाहिँ एकदमै डरलाग्दो अवस्थामा जुन भुसमा आगो लाग्दाखेरि बिस्तारै भुस बल्दै बल्दै सकिन्छ नि, भित्रभित्र त्यस्ता रोगहरूले हाम्रो स्वास्थ्यलाई एकदमै बिगार्दै गइरहेको छ। त्यही परिप्रेक्ष्यलाई ध्यानमा राख्दै अहिले विश्वमा नै योगलाई चाहिँ हाम्रो दैनिक जीवनमा योगलाई चाहिँ हाम्रो जीवनसँग जोड्न सक्यौँ भने हामी जति बाँच्छौँ स्वस्थ भएर बाँच्न सक्छौँ भन्ने मूल आशयका साथ अहिले नेपालमा पनि हरेक क्षेत्रमा चाहिँ यो योगका कार्यक्रमहरू हुँदै गएको छ। त्यसरी हाम्रो नवबुद्ध नगरपालिकाको पनि 3-4वटा वडामा चाहिँ योगको कार्यक्रम हुन्छ बिहान है। त्यही भएर मैले पनि विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई क्लासमा चाहिँ कहिलेकाहीँ चाहिँ एकाग्रको लागि गर्ने आसनहरू, ध्यान, प्राणायाम र व्यायाम गर्न पनि सिकाउँदै आएको छु। योग भन्ने बित्तिकै तिनवटा कुराहरू हुन्छ है, ध्यान, त्यसपछि आएर व्यायाम र प्राणायाम भन्ने हुन्छ। ध्यानले चाहिँ हाम्रो मनलाई एकाग्र गर्छ। जबसम्म हाम्रो मनमा एकाग्र हुँदैन तबसम्म हामीले कुनै पनि काम, त्यो काम चाहिँ हामीले।